मेरो नाति अनुभवको आज बर्थडे हो, सबै आए, रमाइलो लाग्यो, राम्रो भयो, सबै इष्टमित्र आउनुभयो।
विशेष गरेर हाम्रो छोरा अनुभवलाई चाहिँ happy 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 birthday.
आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो।
जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए,
जीवनमा तिमी छौ।
I love you. त्यो अनुभव हो, प्राइभेट कुरा, अनुभव मात्रै हो भन्छ।
अनु नै हो, त्यो मेरो अनु पनि हो, भव पनि हो, दुइटै हो।
सुरिलो रुखको न्याउ खिरिलो।
अनुभव जन्मदिनको।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Anubhav. Happy birthday to you.
Thank you for wishing me. Thank you for wishing me and thank you for coming here and joining us. I would like to say that this and once again, thank you.
बाबु लाओ यो पनि।
सिङ्गरले मलाई भन्दैछ मलाई स्टार्ट गर भनेर। गाउँ न के, उसले मेरो लागि कतिवटा गीत गाएको थियो होइन सिक्किममा रहँदाखेरि। आइरहेछ। अबको भेटमा मेरो लागि गीत गाउँछु भनेको थियो, त्यसपछि हाम्रो भेट आजै भयो। अब आज उसले मेरो लागि गाउँछ।
हामी दुईजना सँगै गाउँछौँ।
तिमी गाऊ, म तिमीलाई पछि पछि क्ल्याप गर्छु। ल स्टार्ट गर्नु, स्टार्ट।
तुमसे मिलके ऐसा लगा, तुमसे मिलके अरमां हुए पूरे दिल के, ऐ मेरे जाने वफा, एक दिल में तेरे साथ तेरे सदा, तुमसे न होंगे जुदा।
आहा। कुनै नेपाली गीत आउँछ हजुर?
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ क्या छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
अरुण दाइ तपाईँ पनि जानु न उता। कसको लागि गाएको तपाईँले खासमा यो गीत?
सञ्चिता दिदी।
मेरो छोराको लागि गाएको,
छोराको बाउको लागि
छोराको बाउको लागि, त्यसपछि फर्स्ट छोरा, त्यसपछि छोराको बाउ।
होइन, फर्स्ट छोराको बुवा होला नि।
अब बुवाको लागि अब बुवाको लागि गाइदिनु न। पहिला लभ पर्दा कुन चाहिँ गीत गाउनुहुन्थ्यो त्यही गीत गाउनु है।
लभ पर्दा जस्तो गीतै गाएको छैन, गीत गाउने लभै परेन हाम्रो।
तपाईँले त फिल्ममा त बाहिर डान्सहरू गर्नुभएको भए नाटक गाउनु।
छैन छैन,
सेम
गएको छैन।
पहिला त्यतिखेर तपाईँहरूको पालामा कुन चाहिँ गीत बनेको थियो चलेको थियो बिहे हुँदा?
पालामा पालामा भनिदियो।
कविता दिदीको लागि हजुरले गाइदिनु न।
होइन, मलाई आउँदैन।
मैले उसको लागि गाएँ होइन।
होइन, अरुण सरको लागि गाइदिनु न, अरुण सरको लागि प्लिज एउटा एकचोटि गरिदिनु प्लिज।
बुवाको लागि आउनु न, तपाईँ आउनु न, अरुणजी आउनु न।
होइन, नलजाउनु न क्या, छोराको बर्थडे हो।
होइन क्या, ल म गीत गाइदिन्छु। अर्को नेक्स्ट मम्मी।
छोरीको
ल म गीत गाइदिन्छु अरुण रेग्मीको लागि।
त्यस पछाडि हजुरको पालि है।
यो गीत चाहिँ म अरुण रेग्मीको लागि डेडिकेट गर्छु होइन।
नोटेड है, अरुण रेग्मीको लागि।
सीमा र मिन्चुको नाम लिनु हुँदैन रे, तपाईँ लिनु भइहाल्छ।
के रे? जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तुम देना साथ मेरा ओ हमनवा।
ओहो हो हो हो,
न कोई है न कोई था जिंदगी में तुम्हारे सिवा, तुम देना साथ मेरा वो हमनवा।
पानी नै खानु पर्यो सरलाई उता। आहा।
अब अरुणजीले रिप्लाई गर्नुपर्छ नि।
अब हजुरको पालि हो।
अब यसको रिप्लाई चाहिँ अरुणजीले गर्नुहुन्छ। अरुणजीले रिप्लाई, अरुणजी तपाईँ रिप्लाई गर्नु न।
अब तपाईँको डिमान्ड भयो।
तपाईँले रिप्लाई गर्नुपर्छ, तपाईँले रिप्लाई गर्ने हो।
एकचोटि प्लिज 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 गो।
त्यस्तो नपाई, त्यस्तो नपाई, रिप्लाई रिप्लाई।
होइन, त्यो फिल्मी
तपाईँले फर्स्ट प्रपोज गरेको सङ कुन चाहिँ हो त्यो गाइदिनुहोस्।
फिल्ममा सपोर्ट गर्छ ल।
आजको होस्ट
गाउने मान्छे
3, 2, 1, start, go.
आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा। आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा। भिर खस्यो सिरानीमा गुहार भन्न सकिन्न थियो, मन दुख्छ समाउने भर कतै भेटिन्न थियो। धेरै टाढा हिँडेपछि, धेरै टाढा हिँडेपछि तिमीसँग भेट भयो सानो मोडैमा।
I love you.
तपाईँले अर्को छोरी होस् भन्ने भन्न खोज्नु भएको हो उहाँलाई?
कविताले मलाई भनिसकेको छ मेरो माया एउटा मात्रै छोरासँग छ, त्यो अनुभव हो, प्राइभेट कुरा, अनुभव मात्रै हो भनिसक्नु।
अरुण दाइले भनिसक्नु भएको छ अर्को छोरी हुन्छ।
अब अरुणजीको इच्छा रहेछ अर्को छोरी भने त अब मान्छ होला कविताले। के के छ बिचरा, अब त्यो छोरीको त उसैलाई सोध्नुपर्छ, मलाई कसरी थाहा हुन्छ।
के छ तपाईँको, के छ चाहना इच्छाहरू हुन्छ नि?
केही छैन, मेरो एउटा छोरा ठिक छ।
रमाइलो छ आयो।
अनु पनि भए पनि होइन, अझै अनु छुट्टै भयो भने राम्रो हुन्थ्यो होला।
होइन, अनु नै हो त्यो मेरो, अनु पनि हो भव पनि हो, दुइटै हो।
धेरै धेरै धन्यवाद। आजको दिनलाई कसरी लिनुहुन्छ तपाईँ यो सेलिब्रेसनलाई?
आज एकदम खुसी लागेको छ मलाई, सबैजना आइदिनु भयो होइन, रमाइलो भयो, रमाइलो छ आयो।
आज खाऊँ आज खाऊँ न।
लास्टमा
लास्टमा सबैले केक सेक काटिसकेर प्रोग्राम सकेपछि चाहिँ आयो, त्यसको लागि एकदम thank you so much.
त्यही भएर अहिले मेहनत गरिरहनु पर्यो।
आजकल उत्सु अलि जिममा जाने भएको छ, त्यही भएर अलि ढिलो भएको छ उसको।
होइन, म जान्न पऱ्यो। अनि झापादेखि राजेश दाई आउनुभयो, तर यहीँ सहरमा हुनुभएको पनि कतिपय मान्छेहरू देखिएन। यो एकदम टु मच प्राइभेट पार्टी अथवा तपाईँको मनको मान्छेलाई मात्र निमन्त्रणा गर्नुभएको हो कि के हो?
हो, सबै मेरो एकदम नजिकको मान्छेहरूलाई मैले इन्भाइट गरेको हो। अनि सबैजना यहाँ आउनु, जो जो आउनु भएको छ उहाँहरू सबै मेरो एकदम टच भएको मान्छेहरू हो।
Thank you so much.
यो चाहिँ मेरो बर्थडे बोयको लागि हो है।
सब खाना
यो साँझ यो सुबास, यो कोसेली रमाएको मन, यो गीत यो सङ्गीत दिलभित्र उठेको म भन्छु मायालु यो पिरतीको गेल हो, म भन्छु मायालु यो पिरतीको खेल हो, पिरतीको खेल हो।
हजुर पनि जोइन गर्नु।
आमाले चाहिँ पुरानो पुरानो त्यो पहिला पहिलाको गीतहरू एकदम राम्रो गाउनुहुन्छ होइन, आमाले पनि गीत गाउनुहुन्छ।
के को गीत? मेरो नाति अनुभव, अनुभवको आज बर्थडे हो, सबै आए, रमाइलो लाग्यो, राम्रो भयो, सबै इष्टमित्र आउनुभयो, खुसी लाग्यो, राम्रो भयो।
आमालाई आउने पनि भने पनि हुन्छ।
सुरिलो रुखको न्याउ खिरिलो हेर हौ छोरीले लेखेको, आमाले होइन न्याउ बाबुले होइन, हेर हौ भाबीले लेखेको।
ल है,
सुनैरा जस्तो न्याउ
हुन्थ्यो अरे, सो सबैलाई सुनाउनु भयो। अब मेरो दिदीले चाहिँ अनुभवको लागि दुई शब्द केही भन्छन्। मेरो जेठी दिदी हो।
नमस्ते सबैलाई। सर्वप्रथम त यहाँ उपस्थित सबैजनालाई मेरो नमस्ते। अन्त विशेष गरेर हाम्रो छोरा अनुभवलाई चाहिँ happy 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 birthday.
क्या जोस छ।
Thank you.
यो जेठी, यो माइली, यो कान्छी, तिनजनाले अब
के गाउनु?
एउटा गीत गाऊ।
ल ल कहाँ
गाइदिउँ ल।
कपडा
यो मनमा तिमी छौ।
किन हाँसे?